यदि मानव इतिहासको विगतलाई फर्किएर हेर्ने हो भने विभिन्न कालखण्डमा भयानक युद्ध र लडाइँहरू भइरहेका छन्, जहाँ लाखौँ होइन करोडौँ मानिसले ज्यान गुमाउनु पर्यो। त्यसो त पछिल्लो एक शताब्दीमै दुईवटा भयानक युद्धहरू भए। त्यो कुरामा त तपाईँ जानकार नै हुनुहुन्छ होला, जसमा प्रथम विश्वयुद्ध सन् 1914देखि 1918सम्म र दोस्रो विश्वयुद्ध सन् 1939देखि 1945सम्म भएको थियो। यस युद्धले विश्वको राजनैतिक नक्सा पूर्ण रूपमा बदलिदिएको थियो। विश्वमा व्यापक रूपमा मानवीय, भौतिक, आर्थिक तथा ऐतिहासिक क्षतिहरू भए। तर अहिले परिस्थिति बदलिएको छ। प्रथम विश्वयुद्ध भएको पनि एक शताब्दी पुगिसकेको छ। अहिले त हरेक देशहरूसँग नयाँ प्रविधि तथा हात हतियार, तालिम प्राप्त सैनिकको कमी छैन। तर त्यसै अवस्थामा कुनै कारणले युद्धको आह्वान गरिहाल्यो भने कस्तो होला त अबको तेस्रो विश्वयुद्ध? आउनुहोस् साथीहरू, आज यसै श्रृङ्खलामा आधारित रहेर हामी अबको तेस्रो विश्वयुद्ध कस्तो होला त भन्ने विषयमा छलफल गरौँ। मानिसहरू दशकौँदेखि तेस्रो विश्वयुद्धको कुरा गर्दै आइरहेका छन्। यसको सुरुवात सन् 1960को दशकबाट भएको हो, जब अमेरिका र रुसबीच वार चलिरहेको थियो। तर हामी सबैको भाग्य राम्रो थियो कि त्यो युद्ध तेस्रो विश्वयुद्ध बन्न सकेन। अब कल्पना गर्नुहोस् कि हामी त्यति भाग्यमानी पनि छैनौँ कि बारम्बार त्यस्ता युद्धहरू टरेर जानेछन्। त्यसो त तेस्रो विश्वयुद्ध हुनको कारण यही हुन सक्छ भनेर ठोकुवा गर्न कठिन छ। तर त्यसमध्ये युद्धको कारण भनेको देशका ठुला राजनेताको हत्या, इन्टेलिजेन्सको खतरा, कुनै सङ्कटाकार राजनेताको उदय, आफू महाशक्तिमा आउनका लागि शक्तिशाली राष्ट्रहरूबीचको उदण्ड आदि युद्धका कारणहरू बन्न सक्छन्। एक त युद्धको कारण यो पनि हुन सक्छ कि अहिले विश्वमा स्रोत र साधनको अभाव बढ्दै गइरहेको छ र यो समस्या भविष्यमा झन बढ्दै जानेछ। त्यसकारण भविष्यमा देशहरूबीच युद्ध हुन सक्ने सम्भावना प्रबल छ। उदाहरणका लागि मान्नुहोस् कि पानी हाम्रो जीवनको महत्त्वपूर्ण आधार हो र तपाईँलाई थाहा नै होला, पृथ्वीमा पिउन योग्य पानी जम्मा 2.5% मात्र छ, जबकि अहिले हामीले त्यसको पनि 1% मात्र प्रयोग गरिरहेका छौँ। भविष्यमा जनसङ्ख्याको चाप बढ्दै जाँदा त्यही पानीको विषयलाई लिएर पनि युद्ध चल्न सक्छ। यो कसैले पनि ग्यारेन्टी दिएर भन्न सक्ने कुरा होइन। तर पहिलो र दोस्रो विश्वयुद्ध जस्तो तेस्रो विश्वयुद्ध हुन त्यति सजिलो कुरा चाहिँ होइन। सन् 1945 पछि विश्वमा धेरै प्रकारका लडाइँहरू देखिएका छन्। भियतनाम, अफगानिस्तान र दर्जनौँ सिभिल वार। यिनका बावजुद पनि तेस्रो विश्वयुद्ध हुन सकिरहेको छैन। हामीले यो कुरामा याद राख्नुपर्छ कि विश्वयुद्ध हुनका लागि पुरै दुनियाँले युद्धमा भाग लिएको हुनुपर्छ, होइन भने विश्वयुद्ध त्यति सजिलै हुन सक्दैन। सन् 1945 भन्दा यता आइसक्दा विश्वमा धेरै परिवर्तन पनि भइसकेका छन्। हरेक देशहरूबीच त्यस्तो सम्बन्ध छैन जुन परापूर्वकालहरूमा हुन्थ्यो। अहिले विश्वका धेरै विकसित देशहरूले आणविक हात हतियारहरू राखेका छन्। तालिम प्राप्त लाखौँ सैनिक, खतरनाक हात हतियार, युद्ध रणनीतिले भरिएको ज्ञान छ। त्यसै बिचमा तेस्रो विश्वयुद्ध भइहाल्यो भने त्यसको क्षति कति हुन सक्छ भन्ने कुरा अकल्पनीय छ। यस युद्धले जे जति मानिसहरू बाँच्नेछन् उनीहरूलाई पहिलेकै समयमा आउन दशकौँ वर्ष लाग्न सक्छ। मुख्यतया आजको युगको युद्धमा हतियारको प्रयोग हुने कारण युद्धमा सहभागी सैनिकसँग मिलिटरी एक्सोस्केलेटन हुनेछन्। त्यो एक प्रकारको सैन्य पोसाक हो जसलाई सैनिकले धारण गरे पश्चात निकै शक्ति प्रदान गर्छ। यसबाट उनीहरू कुनै मेसिनमा बदलिने नभई यसबाट उनीहरूलाई गह्रौँ हतियार पनि सहजै उचाल्न सक्नेछन् र लामो दूरी तय गर्न सक्नेछन्। यो लडाइँ जमिन र आकाशमा नभई अन्तरिक्षमा पनि हुन सक्छ। सेना हतियारसँग जोडिएका त्यस्ता सेटेलाइटहरूबाट पनि युद्ध गर्न सक्छन् जो कि संसार सङ्कटको कारण बन्न सक्छ। यी कुराहरू सुन्दा तपाईँलाई कुनै साइन्टिफिक मुभी जस्तो लागे तापनि त्यस्तो हुने सम्भावना प्रबल छ। यी हतियार निकै खतरनाक छन्। हामी त प्रार्थना गरौँ कि यस्ता हतियारको प्रयोग युद्धमा कहिल्यै नहोस्, किनकि यी युद्ध मानव अस्तित्व मेटाउनका लागि बनेका हुन्। यदि तेस्रो विश्वयुद्ध भइहाल्यो भने मैदानमा मानव सैनिक होइन, रोबोट सैनिक पनि देखिन सक्छन्। ड्रोन, आर्टिफिसियल इन्टेलिजेन्सहरूले युद्ध लड्नेछन्। एउटा कुरा त यो पनि भन्न सकिन्छ कि भविष्यको युद्धले मानव हिंसा, भने गर्ने छैन। युद्धको तरिका विपक्षी मुलुकको कम्प्युटर ह्याक गर्नुपर्ने पनि हुन सक्छ। एक त तेस्रो विश्वयुद्ध आजसम्म नहुनुको कारण परमाणु हमलाको डरले पनि हो। आखिर अहिलेको समयमा आविष्कार गरिएका परमाणुको प्रयोग गरी युद्ध गरियो भने लगभग यहाँभन्दा पछिको मानव सभ्यता असम्भव जस्तै हुनेछ। यो कुरामा त तपाईँ जानकार नै हुनुहुन्छ होला कि दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले जापानमाथि परमाणु बम खसालेको थियो, जसबाट 1 लाखभन्दा बढी मानिसहरूले ज्यान गुमाएका थिए भने जापानका कैयौँ भौतिक संरचनाहरू नष्ट भएर गए। अब कल्पना गर्नुहोस् कि वर्तमान समयमा आविष्कार भएका परमाणुको प्रयोग गर्दा कति हानिकारक हुन सक्छ भनेर। अब एक कुरा अवश्य हो कि हरेक देशहरूका शत्रु र मित्र राष्ट्र अवश्य हुन्छन्। अब एक देशले अर्को देशमाथि परमाणु हमला गर्दा अर्को देश चुप लागेर बस्न सक्ने अवस्था छैन। यसरी सुरुमा दुई देश बिचको युद्ध सिर्जना भएर पछि गएर महायुद्ध तथा तेस्रो विश्वयुद्धमा पनि परिणत हुन सक्छ। तर निष्कर्षमा भन्नुपर्दा आखिर तेस्रो विश्वयुद्ध भइहाल्यो भने यस युद्धमा कुनै देश जित हुने छैन, कुनै देशको विजय हुने छैन र समग्र मानव जातिको नै हार हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँको एक एक लाइक र सब्सक्राइबले हामीलाई यस्ता खालका रोचक भिडियो बनाउन थप उत्प्रेरणा मिल्नेछ। र साथै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनभने हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा यहाँभन्दा बढी रोचक तथ्य ल्याएर आउने नै छौँ। धन्यवाद।